Hey there. Subscribe to my channel. And also press this bell icon, so you never miss any new update.
अब हामी नेपालगञ्ज अडिसनको पहिलो प्रतियोगीलाई बोलाउँला।
हुन्छ।
हामी हेरौँ न त नेपालगञ्ज अडिसनको पहिलो प्रतियोगी कस्तो हुनुहुन्छ।
यस्तै छ म्याम, यस्तै छ नेपालगञ्ज अडिसनको पहिलो प्रतियोगी। हजुरलाई कस्तो लाग्यो बरु?
आइदिनुहोस् न त, हो त्यहाँसम्म।
अलि अगाडिसम्म पो आउनु पर्ने म्याम। हजुरले भन्नुहुन्छ भने त त्यहीँ काखै आइदिउँला नि।
परिवारको विषयमा अलि भन त।
एउटी चोथाले बुढी छ घर, अनि बा छन्, आमा छन्, अनि मेरो यत्रो भुन्टे छ एउटा घर। ल, अब गीत सुनौँ है त। आज फेरि अरू दिनभन्दा घाँटी बस्या छ।
पनि सब ठिक छ, स्वर अलि बसेको हो जस्तो चाहिँ मलाई पनि लाग्यो।
त्यही पनि ठिकै छ, गीत गाउने भरपुर कोसिस गर्छु। ल है त, ल सुरु गरेँ। रातो रानी फुले झैँ साँझमा, तिमी फुल्यौ कलेजी माझमा, मनको हरहरा टुइ टुइ कान्छीलाई घुमाउने काठमाडौँ सहर, कान्छीलाई घुमाउने काठमाडौँ सहर।
अर्को भाका आउँछ तपाईँलाई?
अर्को भाका म गाउने? ल ल, ठिक छ, अर्को भाका नि आउँछ मलाई। ल, अर्को गीत पनि सुन्नु है त। सम्झना बिर्सना सालालाला, झन् झन् बढ्यो तिर्सना सालालाला, मायाको डोरीले तिमीलाई बाँधौला, दिलको मोटर कारमा तिमीलाई चढौला, सम्झना बिर्सना सालालाला, झन् झन् बढ्यो तिर्सना सालालाला। कस्तो लाग्यो म्याम?
मलाई त मन पर्यो।
म्याम पनि कति मजाले नाच्नुभएको, मेरो त मन त यहाँ कटक्क पारे, कटक्क।
तपाईँ एकदमै रमाइलो मान्छे।
म्याम पनि, म त साह्रै रमाइलो मान्छे हुँ, रमाइलो। अझ कति रमाइलो गर्छु हजुरलाई के थाहा।
है, के भन्छ, निर्दोष मन भएको मान्छे।
कहाँ निर्दोष मन हुनु म्याम, मन त अलि बदमासै छ, अघि नै हजुरलाई आँखा लगाइसकेँ। सर पनि, म त स्वरको त सम्राटै हो नि। स्वर मेरो यति मिठो छ कि, यति मिठो छ कि साना सबैजनाले तेरो स्वर त ओहो, कोइली कराए जस्तो, यति सुरिलो स्वर त मैले अहिलेसम्म देखेको नि छैन भन्थे सर। साह्रै मिठो स्वर छ मेरो, साह्रै मिठो। अनि हजुरलाई चाहिँ कस्तो लाग्यो त म्याडम?
कस्तो मन परिरहेछ मलाई। धेरै धेरै धन्यवाद। हामी अलिकति हाँस्यौँ, तपाईँ नाचेर पनि देखाउनु भयो, तपाईँको एन्ट्री नै मलाई त मन पर्यो।
नेक्स्ट टाइम तपाईँ अलिकति तयार गरेर आउनुहोस्।
अर्को वर्ष पो। अनि यही वर्ष के खराबी भयो त नि मेरोमा? साह्रै मिठो गीत गाए जस्तो लाग्छ मलाई त। ल ल, ठिकै छ। नेपाल आइडलले मलाई चिन्न सकेन, अब म अमेरिका गट ट्यालेन्टतिर जान्छु। ठिकै छ, यस्ता झारपातमा बसेर मलाई केही हुनु छैन। बुद्ध लामाको पैसा पनि अझै पाएको छैन भन्ने हल्ला सुनेको थिएँ मैले। अब यहाँ पैसा नि पाइँदैन रहेछ। अब मेरो यस्तो मिठो स्वर बरु स्वाइक केटामा गाउँदै हिँड्छु म बरु।